कमल कोटलको तर्फबाट news99np.com स्वागत छ। आज झापाका उपमेयर कुतिदेबि बुडाथोकीसँग हामीले आज प्रत्यक्ष भेटघाट कार्यक्रम गरेका छौँ। उहाँले 5 वर्षमा आफ्ना जनताका लागि गाउँ सहर विकास र उन्नतिका लागि जनतालाई के के विकास गरेर दिनुभयो त? प्रत्येक वडा 1 2 3 4 5 6 7 वडालाई चाहिँ आफ्नो वडाका लागि के के विकासहरू स्वास्थ्य, शिक्षा, अन्य क्षेत्रमा चाहिँ विकास गर्नुभयो त हाम्रो उपाध्यक्षज्यूले भनेर हामीले उहाँसँग कुरा गरेका छौँ। स्वागत छ कुतिदेबि बुडाथोकीज्यू हजुरलाई।
धन्यवाद। न्युज 99 np.com बाट आज यस झापा गाउँपालिकामा यहाँहरू उपस्थित हुनुभएको छ। सर्वप्रथम त म तपाईँहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु, नमस्कार पनि गर्न चाहन्छु। र आज झापा गाउँपालिकाको समग्र विकासको बारेमा यहाँहरूले इन्टरभ्यू लिँदै हुनुहुन्छ र म पनि भन्न गइरहेको छु। विगत 2074 साल असार 14 गतेको निर्वाचन पश्चात हामीले यस झापा गाउँपालिकामा समग्र विकासका कुराहरू गरिरहँदाखेरि थुप्रै प्रकारका हामीले विकासहरू गरेका छौँ। मानवीय विकास गरेका छौँ। सडकहरू थुप्रै पिचहरू प्रत्येक वडामा पिचले छुने कामहरू हामीले गरेका छौँ। खोला नालामा तटबन्धन कामहरू गरेका छौँ। झुलुङ्गे पुलहरू पनि बनाएका छौँ। सबैका घर घरमा विद्युतहरू हामीले पुर्याएका छौँ। झापा जिल्लामा नै सबैभन्दा उज्यालो झापा गाउँपालिका हामीले 2 वर्ष अगाडि नै घोषणा गरिसकेका छौँ। र यसरी नै अब थुप्रै विकास भन्नुभएको छ। अब मानवीय विकासमा पनि हामीले थुप्रै विकास गरेका छौँ। शिक्षामा गरेका छौँ, स्वास्थ्यमा गरेका छौँ, कृषिमा पनि गरेका छौँ। कृषिमा मकै जन, धान जनको कार्यक्रमहरू हामीले ल्याएका छौँ। कृषिमा पनि थुप्रै कृषकहरूलाई स्प्रे ट्याङ्कीहरू, हलो जोत्ने ट्र्याक्टरहरू, हाते ट्र्याक्टरहरू उपलब्ध हामीले गराएका छौँ। बिउ मलहरूमा पनि झापा गाउँपालिकाले आधा पर्सेन्ट, हाफ पर्सेन्टमा चाहिँ हामीले बिउहरू उपलब्धहरू हामीले गराएका छौँ कृषकहरूलाई। स्वास्थ्यमा हामीले झापा गाउँपालिकामा 3वटा स्वास्थ्य भवन थियो भने स्वर्णमती, टाङ्गडुबा, कुमरखोदमा आज हामीले 7वटा वार्डमा आधारभूत स्वास्थ्य केन्द्र हामीले खोलेका छौँ। त्यहाँ झापा गाउँपालिकाले नै कर्मचारीहरू उत्पादन गरेर त्यहाँ राखेका छौँ। त्यसका तलब झापा गाउँपालिकाले नै खुवाइरहेको छ। र झापा गाउँपालिकामा 3टा वडा कार्यालय गाविस थियो पहिला, आज 7वटा वडामा वडा कार्यालयहरू हामीले खोल्न सफल भएका छौँ। र झापा गाउँपालिकामा 1 करोड 56 लाखमा पहिलो तला फ्लोर हामीले निर्माण गरेका छौँ। सबैभन्दा पहिला त म एकदम आफूमै खुसी भएको छु। झापा गाउँपालिका हामी प्रत्येक वर्ष 7 लाख 8 लाख रुपियाँमा हामीले भाडा तिर्थ्यौँ भने अहिले आएर त्यो बजेटहरू हामीसँग रहेको छ। त्यो कुनै विकास निर्माणमा जानेछ। हामीले आफ्नै गाउँपालिका उद्घाटन कार्यक्रम पनि हामीले गरिसकेका छौँ। र अपाङ्गहरूलाई पनि हामीले 376 कि 77 जना अपाङ्गहरूलाई भत्ताका कार्यक्रम, ती कार्डहरू वितरण कार्यक्रम, घर घरमा खोज तलास कार्यक्रम गऱ्यौँ, जहाँ कि उपाध्यक्ष नै अध्यक्ष भएको नाताले गर्दा लगभग 400को हाराहारीमा हामीले भत्ता दिने गरेका छौँ।
जस्तो विशेष गरेर जस्तो अहिले आएर यो उपाध्यक्ष भएका चाहिँ झापा गाउँपालिका चाहिँ सिमानासँग जोडिएकाले भारतीयबाट चाहिँ आफ्ना बासिन्दाहरूलाई एउटा उपाध्यक्ष भएका हैसियतले चाहिँ आफ्ना जनताका लागि भारतबाट चाहिँ जग्गा जमिन हडप्ने त्यो किसिमको चाहिँ व्यवहारहरू, कस्ता किसिमको व्यवहारहरू चाहिँ भारतीय एसएसबी र भारतीय पक्षहरूबाट चाहिँ कस्ता किसिमका व्यवहारहरू तपाईँहरूले चाहिँ नेपाली जनताले यहाँ भोग्नु परिरहेको छ, तर जानकारी गराइदिनुहोस्।
धन्यवाद। हाम्रो झापा गाउँपालिकामा यो खालको समस्या अहिलेसम्म देखा परेको छैन। आजभन्दा 10 वर्ष अगाडि यो भारतको सिमाना डिगेलबेङ बोर्डर र झापाको सिमानामा हाम्रा झापा गाउँपालिकाका स्थानीयवासी र भारतका डिगेलबेङका स्थानीयवासी भएर नै अब यो के गरेका हुन्, सिमाना तलमाथि गरेका थिए। तर अहिले यस्तो खालको समस्याहरू आएको छैन, झापा गाउँपालिकामा देखा परेको छैन। र हामीले सिमानामा हामी भारतसँग पनि हामी सम्बन्ध राख्छौँ, त्यहाँ पनि हामी जान्छौँ।
राम्रै रहेको छ। अब कहिलेकाहीँ यस्तो चुनावहरू आउँदा ओर्दा बोर्डर टाइट गर्छ, त्यो स्वाभाविकले नै गर्नुपर्छ। तर यहाँका किसानहरू, यहाँका व्यापारीहरूलाई सामान्यतः लसुन, प्याज, दालचिनी, चियापत्तीहरू ओसार पोसार त्यहाँबाट नै भइरहेछ। निर्वाह यहाँका झापाका गाउँपालिकाका जनताहरूलाई त्यतैबाट नै बढीजसो निर्वाह भइरहेछ। सिमानामा अहिलेसम्म त्यस्तो खालको समस्या देखिएको छैन। तर नेपाल अधिराज्यभरि यस्ता थुप्रै सिमाना जोडिएका सिमानाहरूमा चाहिँ ठुल्ठुलो घटनाहरू घटेका हामी टेलिभिजन मार्फतबाट पनि हामीले देखेका छौँ, समाचारबाट पनि हामीले सुनिरहेका छौँ। तर यहाँ झापा गाउँपालिकामा त्यस्तो अवस्था छैन। झापा गाउँपालिकामा अहिले धेरै विकासहरू पहिलाको भन्दा धेरै विकासमा अग्रसर नै छ।
जस्तो तपाईँको स्थानीय तहको चुनाव आइरहेछ र यो समयमा चाहिँ जस्तो एमालेका अत्यन्त धेरै ठाउँमा वडाध्यक्ष, मेयर, उपाध्यक्षहरू यो चुनावमा 5 वर्षका कार्यकालमा देखिए, तर अब आउने चुनावमा चाहिँ तपाईँको काङ्ग्रेस र माओवादीले गठबन्धन गरेर एमालेलाई चाहिँ तपाईँको हराउने अर्थात् एमालेलाई चाहिँ जसरी भए पनि वडा गाउँपालिकाबाट चाहिँ विस्थापित गर्ने योजना बनाइएको छ। यो कुरालाई चाहिँ जस्तो नेकपा एमालेको तपाईँ उपाध्यक्ष भएका एउटा वरिष्ठ भएकै कारणले कस्तो रूपले कस्तो तरिकाबाट चाहिँ तपाईँहरू अहिलेको स्थानीय तहको चुनावमा चाहिँ जाने रणनीतिमा छ नेकपा एमाले?
धन्यवाद। स्थानीय तहको निर्वाचन हेरिरहँदा मुलुकभरिकै 753वटा स्थानीय तहहरू छन्। यसमा 753वटा स्थानीय तहमा नेकपा एमालेको सरकार हुँदाखेरि केपी ओलीको सरकारमा अत्यन्तै धेरै विकासहरू भएका छन्। पहाडमा झुलुङ्गे पुलहरू थुप्रै स्थापना भएका छन्। पहाडी भागहरूमा बाटाहरू पनि पिचहरू पनि थुप्रै भएका छन्। विद्यालयहरू शिक्षामा स्वास्थ्यमा पनि थुप्रै भएको छ भने मधेसमा पनि थुप्रै विकासहरू भइरहेका छन्। अहिले यो हुलाकी मार्गको कुरा गरिरहँदाखेरि यो हामीले 20-30 वर्ष अगाडि हुलाकी मार्ग अरे भनेर सुनेका मात्रै थियौँ, तर यो सरकार आउने बित्तिकै यति तीव्र रूपले यो काम भइरहेको छ, अहिलेसम्म पनि यो भइरहेको छ। हामीले आफ्नै आँखाले देख्न पाइरहेका छौँ। यो अत्यन्तै राम्रो कामहरू भइरहेको छ। 753वटा स्थानीय तहमा 753वटा 15 शैय्याका अस्पतालहरू खोल्ने जुन उद्देश्य केपी प्रधानमन्त्री केपी ओली प्रधानमन्त्री हुँदाखेरि उहाँको नेतृत्वले एउटा योजना बनाउनु भयो। यी योजनाहरू अत्यन्त राम्रा छन्, अत्यन्तै तीव्र गतिले कामहरू भइरहेका छन्। यो केपीलाई हामीले मान्नु नै पर्छ, केपी कमरेडलाई। अब फेरि आउने चुनावमा पनि उहाँको नै सबै जनताले उहाँलाई नै चाहिरहेका छन्। सारा जनताले नेकपा एमाले जिन्दाबाद भनिरहेका छन् देशभरि नै। अझै पनि उहाँकै नै एउटा नेतृत्वले नै जित्छ होला। अब हाम्रो झापा गाउँपालिकामा पनि नेकपा एमालेकै नै अब अध्यक्ष, उपाध्यक्ष लगायत सम्पूर्ण वडा अध्यक्ष सदस्यहरूको विजय हुन्छ होला भन्ने हामीले आशा राखेका छौँ।
जस्तो अहिले आएर तपाईँको एमसिसी चाहिँ नेपाली काङ्ग्रेसले पास गरिसकेको छ। जस्तो एमसिसी नेपाली जनताले भनेका थिए अत्यन्तै घातक छ, पास गर्नु हुँदैन, देशलाई नोक्सान पुर्याउँछ भनिराख्दाखेरि एमसिसी चाहिँ पास गर्यो। त्यसको एउटा व्याख्यात्मक रूपमा भन्ने एउटा शब्द छ, त्यो सहित पास गरिएको छ भन्ने छ। त्यसमा चाहिँ नेकपा एमालेका स्थानीयदेखि माथिसम्मको चाहिँ धारणा चाहिँ के छन्? एमसिसी पास गर्नु पर्थ्यो या पर्दैन थियो?
एमसिसी पास गर्नका लागि माथिल्लो निकायका मन्त्रीहरूले गरे, अब कसले कसले गरे, धेरैजसो नेपाली काङ्ग्रेस, शेरबहादुर देउवाहरू, प्रचण्डहरू लगायतका अब थुप्रै व्यक्तिहरूका नामहरू आइरहेका छ। यो एमसिसीको बारेमा सारा जनताले स्पष्ट रूपले बुझ्न पाउनु पर्थ्यो। एमसिसी भनेको यस्तो हो, यो नेपाललाई फाइदा गराउँछ अथवा यसले त्यसको ब्याकग्राउन्ड बेफाइदा हुन्छ भन्ने कुरा चाहिँ सारा जनताले जान्न पाएर चाहिँ एमसिसी पास गरेको भए राम्रो हुन्थ्यो। अब कुनै जनतालाई नै जानकारी नभइकन करोडौँ अरबौँ रुपियाँ पैसा लिएर चाहिँ केही नेताहरूले चाहिँ भ्रष्टाचार गर्नका निमित्त यो देशलाई भ्रष्टाचारमै लगेको हो भन्ने चाहिँ हामीलाई लागिरहेको छ। त्यस्तो नगरेको भए हुन्थ्यो। अब त्यस्ता गर्ने व्यक्तिहरूलाई चाहिँ आगामी चुनावमा चाहिँ अब सारा जनताले देखाउने छन्, त्यही हो मैले जाने।
जस्तो अन्तिममा आफू झापा गाउँपालिकाको उपमेयर भएका कारणले चाहिँ आफ्ना वडावासीहरूलाई गाउँपालिकाका जनतालाई चाहिँ आफ्नो कस्तो किसिमको चिज, जस्तो यो चुनावमा म फेरि आउँदैछु, मैले त्यो 5 वर्षमा धेरै क्रान्ति गरेँ, अबको चुनावमा फेरि म आउनेछु, या तपाईँ चाहिँ आफ्ना जनताहरूलाई चाहिँ सुझाव सन्देश, आफ्ना के कस्ता भावनाहरू छन्, केही कमजोरी छन् या उत्कृष्ट छन्, कस्ता किसिमका चाहनाहरू चाहिँ तपाईँभित्र चाहिँ नेपाली जनता अर्थात् तपाईँका गाउँपालिकाका जनताले चाहिँ जान्न चाहन्छ कि उपमेयरका चाहिँ के कस्ता किसिमका चाहिँ आफ्ना मनभित्र चाहिँ चाहना इच्छाहरू छन् होला, उहाँले चाहिँ के चाहिँ भन्न चाहनुहुन्छ भन्ने एउटा आश गरेको होलान्। त्यो अवस्थामा तपाईँले चाहिँ आफ्ना गाउँपालिकाका, झापा गाउँपालिकाका जनतालाई चाहिँ के सन्देश सुझाव दिन चाहनुहुन्छ कि आउँदैछ नेकपा एमाले सहितका केही धारणाहरू तपाईँले भनिदिनुहोस् न थोरै जनताका सामु।
धन्यवाद। मैले उपाध्यक्ष भएर झापा गाउँपालिकाको न्यायिक समितिको संयोजक पनि भएर मैले काम गर्नु पर्यो। स्थानीय तहका सम्पूर्णले आज 800 भन्दा बढी अन्यायमा परेका व्यक्तिहरूले न्याय पाउनु सफल हुनुभएको छ र यसरी नै थुप्रै बाटोहरू हामीले बनायौँ, पुल पुलेसाहरू बनायौँ, विद्युत बनायौँ, विद्यालयहरू बनायौँ, हस्पिटलहरू हामीले बनायौँ। पहिलाका अवस्थालाई फर्केर हेर्दा अत्यन्तै दयनीय अवस्था थियो, अहिले त्यो अवस्था छैन। सारा जनताले चाहनु भएको होला मलाई नै, तर के गर्नु, ईश्वरको खटन यो शरीरलाई रोग लाग्यो, अब यत्रो भयानक रोग लाग्यो, त्यसमा पनि म अहिले तपाईँहरूको सबैको आशीर्वादले म धेरै निको भएर आइसकेको छु। यो चुनावमा म रहन सक्दिनँ। सम्पूर्ण झापावासीहरूलाई, दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक विनम्र म अनुरोध पनि गर्न चाहन्छु, यो झापा गाउँपालिका नेकपा एमालेको बनोस् र सबैले साथ सहयोग गर्नुहोस् भन्ने मेरो अनुरोध छ यहाँहरूप्रति। र यो 5 वर्षपछि फेरि पुनः म झापा गाउँपालिकामा फर्केर आउनेछु भन्दै विश्वास दिलाउँदै यहाँहरू समक्ष नमस्कार गर्दै मेरो भनाइलाई यहीँ अन्त गर्न चाहन्छु।
ठिकै छ, आफ्ना केही भनाइहरू उत्कृष्ट किसिमका झापा गाउँपालिकामा कति विकास गरे, कति सिद्धान्तहरू, के समस्या छन्, यी सम्पूर्ण जानकारी दिलाइदिनु भएकोमा news99np.comबाट तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस् त हजुर, बिदा चाहन्छु। हस् त, नमस्ते।